नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा नौबिसे सडक विस्तार आयोजनाको भिडियोको अपडेट दिने क्रममा अहिले हामी छौँ नागढुङ्गा चेकपोस्टमा र नागढुङ्गा चेकपोस्टको यो चेकिङ पोइन्टबाट अब हामी तल ओर्लिने क्रममा नौबिसेसम्म पुग्दैछौँ र नागढुङ्गा नौबिसे सडक परियोजनाको चाहिँ पछिल्लो अपडेट दिनुहोला भनेर चाहिँ धेरै दर्शक साथीहरूले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो र सोही रिक्वेस्टलाई मध्यनजर राख्दै अब हामी हाम्रो यात्रा अघि बढाउँदैछौँ र अब हाम्रो यात्रा चाहिँ नागढुङ्गा चेक पोइन्टबाट नौबिसेसम्मको चाहिँ रहनेछ। र हेरौँ अब पछिल्लो समय चाहिँ पेट्रोलको भाउ बढेको, बिटुमिनको प्राइस आकाशिएको भन्दै चाहिँ यो खण्डमा चाहिँ फाइनल कालोपत्रे गर्ने स्थानहरूमा चाहिँ गरिएको छैन र उदाहरणको लागि यही स्थान भयो नागढुङ्गादेखि पिप्ला मोडसम्मको यो चाहिँ फाइनल चरणको कालोपत्रे गर्न बाँकी नै छ। र हामी हेर्न सक्छौँ झ्याप्ले खोलाको यो रक एङ्करिङ गरेर चाहिँ लगाइएको टेवा पर्खाल। त्यसपछि हामी हेर्न सक्छौँ यहाँ अझै सडक विस्तार मोड सुधार हुन बाँकी नै छ र पिप्ला मोडदेखि नागढुङ्गा चेकपोस्टको यो साँगुरो सडक हामी यहाँ हेर्न सक्छौँ। र अब मेको दोस्रो हप्ताबाट भनेको अब 8-10 दिनभित्रमा चाहिँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग पनि परीक्षणका हिसाबले चाहिँ सञ्चालनमा आउने भनिएको छ र सोही सञ्चालनमा आएपछि अब यता यो बाटो थोरै भए पनि ट्राफिक कम हुनेछ र सोही समयलाई चाहिँ मध्यनजर राख्दै यहाँ चाहिँ काम अघि बढाइन्छ कि जस्तो लाग्दछ हामीलाई चाहिँ। र फेरि पनि भन्न चाह्यौँ हामीले नागढुङ्गा नौबिसेमा चाहिँ धेरै सेक्सनहरूमा चाहिँ फाइनल कालोपत्रे भएर पनि रेडी भइसकेको छ भने कतिपय स्थानहरूमा अझै फाइनल ब्ल्याक टपिङ गर्न बाँकी नै छ। र हेरौँ अरू काम भएको छ कि छैन, लगायत अरू क्र्यास गार्डहरू लगाउने आदि इत्यादि गर्ने काम भएको छ कि छैन, रङ रोगन लेन मार्किङको काम भएको छ कि छैन, त्यो पनि हामी हेर्नेछौँ। र अहिले चाहिँ हामी अब पिप्ला मोडतर्फ अघि बढ्दैछौँ र दृश्य देख्न सक्छौँ हामी। यता ट्राफिक सूचनाहरू, घुमाउरो मोड छ भन्ने सूचनाहरू यहाँ राखिएको छ भने यो सेक्सनमा चाहिँ फाइनल कालोपत्रे गर्न फेरि पनि बाँकी रहेको हामी जानकारी गराउन चाहन्छौँ। र हजुरहरूलाई थाहै छ नागढुङ्गादेखि पिप्ला मोडको यो करिब करिब 2 किलोमिटर खण्ड चाहिँ निकै साँगुरो भएकाले पनि यो सेक्सनमा चाहिँ ट्राफिकलाई चाहिँ पूर्णतः बन्द गरेर उता धार्के सीतापाईलाई सडक खोलेर चाहिँ काम गर्नुपर्ने हुन्छ र सोही भएर पनि यो सेक्सन चाहिँ अलिकति गाह्रो चाहिँ छ। र जब हामी यहाँ पिप्ला मोडबाट अगाडि बढ्छौँ त्यसपछि भने सडक फराकिलो छ, त्यहाँ चाहिँ एकतर्फी सवारीलाई जान दिएर पनि पिच गर्न सकिन्छ। र पिप्ला मोड खाजाघर दायाँ साइडमा हामी हेर्दैछौँ र अब अगाडि बढ्दैछौँ झ्याप्ले खोला धादिङतर्फ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ कालोपत्रे गर्दै एकतर्फ चाहिँ सवारी चाहिँ चलाउन सकिन्छ र यहाँ अझै पनि काम भएको छैन। यो चाहिँ दोस्रो कालोपत्रे सेक्सन हो, फाइनल कालोपत्रे यहाँ भएको छैन। र झ्याप्ले खोलाको दृश्य देख्न सक्छौँ हामी। अगाडि माथिबाट चाहिँ पहिरो खसेको थियो 2 वर्ष अगाडि र अहिले चाहिँ यहाँ मर्मत गरेर चाहिँ यो ग्यापिन पर्खालहरू लगाइएको छ। र सो भन्दै अब हामी काठमाडौँ जिल्लालाई चाहिँ छोडेर धादिङ जिल्लामा चाहिँ प्रवेश गरेका छौँ यही झ्याप्ले खोलाबाट। र अब अगाडि बढ्दैछौँ सिस्ने खोला धादिङतर्फ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ कतिपय स्थानमा चाहिँ यस्ता मेटल क्र्यास गार्ड पनि राखिएका छन् भने यता कङ्क्रिट क्र्यास गार्डहरू पनि बनाइएका छन् भने कतिपय स्थानमा अझै यस्ता क्र्यास गार्डहरू यहाँ बनाउन बाँकी नै छ। उदाहरणको लागि यही दायाँ साइडको दृश्य हो। र जाँदा जाँदै हामी सिस्ने खोलाको सुरुङ मार्गको दृश्य पनि हेर्दै अघि बढ्नेछौँ। र यता पनि हेर्न सक्छौँ हामी बायाँ साइडमा यो नालामा चाहिँ सरसफाइ भएको छ र अझै सरसफाइको जरुरी छ। अहिले हामी आएका छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग परियोजना अन्तर्गत यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङमा दायाँ साइडमा यो पहिलो इमर्जेन्सी सुरुङ मार्ग हामी देख्न सक्छौँ। त्यसपछि यी घरटहराहरू देख्न सक्छौँ र त्यसपछि हामी अगाडि देख्न सक्छौँ बायाँ साइडमा चाहिँ अहिले चाहिँ स्लोप म्यानेजमेन्टको काम चाहिँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ र यो सानो सेक्सनमा मात्रै स्लोप म्यानेजमेन्ट गर्न बाँकी छ र यो सेक्सनमा पिच पनि भएको रहेछ। र हामी हेर्न सक्छौँ निकै ठुलो कामदारहरूको बिच चाहिँ यहाँ काम भइरहेको छ। र यताको यो ticket booth, toll booth counter पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र बुथहरू हाल्ने काम पनि अगाडि बढिसकेको रहेछ।
र यही हिसाबमा चाहिँ हामी भन्न सक्छौँ लगभग 2 हप्तामा चाहिँ अब परीक्षण सुरुङ मार्ग चाहिँ सञ्चालनमा आउनेछ। र परीक्षण कालमा पनि बाइकहरू, ग्यास बुलेट, पेट्रोल ट्याङ्करहरूलाई चाहिँ जान दिइने छैन र त्यसबाहेक अरू बस, गाडी, जीप सजिलै जान आउन सक्नेछन्। र यो सुरुङ मार्गको छोटो दृश्य देखिसकेपछि अब हामी अगाडि बढ्दैछौँ हाम्रो डेस्टिनेसन नौबिसेतर्फ। र यता हेर्न सक्छौँ हामी यहाँ बायाँ साइडमा चाहिँ यही नागढुङ्गा नौबिसे ठेकदारले चाहिँ यहाँ यो सानो स्लोप म्यानेजमेन्ट पनि गरेको छ र यो जुटको डोरीहरू जस्तो राखेको छ, तल बाँसहरू राखेको छ पहिरो नियन्त्रण गर्नका लागि। र यो नियन्त्रण भएपछि यता घाँसहरू लगाएपछि चाहिँ बल्ल यो पहिरो जोखिम क्षेत्रबाट चाहिँ मुक्त हुनेछ। र अहिले हामी आएका छौँ खत्री पौवा धादिङमा। खत्री पौवाको यो अहिले यो बस हामी अगाडि देख्दैछौँ, यो चाहिँ नयाँ पुल भयो र यता बायाँ साइडमा चाहिँ यो पुरानो पुल पनि मर्मत अहिले चाहिँ सम्पन्न भएको जस्तो देखिएको छ। र नयाँ पुलमाथि पनि एक दुई तहको कालोपत्री गर्न त बाँकी नै रहेको छ। र अब हामी खत्री पौवाबाट नौबिसेतर्फ लाग्दाको दृश्य भने यस्तो छ। यहाँबाट चाहिँ फाइनल कालोपत्री नै हो यो, यहाँ सम्पन्न भइसकेको छ। यहाँ चाहिँ अब रङरोगन गर्नेदेखि लिएर लेन मार्किङ पनि गर्न सकिन्थ्यो, तर अब ठेकदारले चाहिँ सम्पूर्ण सेक्सनको कालोपत्री सम्पन्न गरिसकेपछि मात्रै बल्ल रङरोगनको काम चाहिँ सुरु गर्छ जस्तो देखिएको छ। र अहिले चाहिँ अब बर्खा लगभग लगभग मुखमा आइसक्यो भन्दा पनि फरक नपर्ला र जेठ महिनामा पनि धेरै नै पानी पर्ने हुन्छ कहिलेकाहीँ, र असारबाट त मनसुन नै भित्रिने हुँदा चाहिँ अब यहाँको कामले चाहिँ गति नलेला कि भन्ने चाहिँ हाम्रो मनमा लागिरहेको छ। तर पनि यो पेट्रोलको मूल्य बढ्यो, बिटुमिन बढ्यो भन्दै चाहिँ काम नगर्ने हो भने नेपालमा चाहिँ अब यो कन्स्ट्रक्सन वर्कका कामहरू चाहिँ ठप्पै हुने चाहिँ हामी सजिलै अनुमान गर्न सक्छौँ। तसर्थ अब के गर्नुपर्ने हो, नेपाल सरकारले के गर्नुपर्ने हो, ठेकदारहरूले पनि के गर्नुपर्ने हो, मूल्य समायोजन गर्नुपर्ने हो कि महँगोमै भए पनि काम गर्नुपर्ने हो कि, यसरी कामलाई चाहिँ थाती राख्नु राम्रो होइन भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत पनि। र हामी हेर्न सक्छौँ यताको निकै फराकिलो सडक। र हजुरहरूलाई थाहै छ नागढुङ्गा नौबिसेमा चाहिँ एक लेनको चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर चाहिँ सडक विस्तार गरिएको हो। अब सो डेडिकेटेड लेन चाहिँ यो बायाँ साइडमा यसरी यो ट्रक चढ्दाखेरि चाहिँ कसरी बनाइन्छ त्यो त हेर्न बाँकी नै छ। र मलाई लाग्छ सिस्ने खोलासम्म चाहिँ सो गर्न लागि हो कि जस्तो लाग्दछ। र सिस्ने खोलाबाट चाहिँ मालवाहक ट्रकहरू पनि अब सुरुङ मार्गबाटै प्रवेश गर्दै उता नागढुङ्गा टोटी टोलमा निस्कन सक्नेछन्। र सोही भएर पनि अब नौबिसेबाट चाहिँ सिस्ने खोलासम्म चाहिँ एक लेनको चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भयो भने राम्रै हुने थियो। धुनीबेसी 9 कानाकोट धादिङको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ र यो पनि फाइनल कालोपत्र नै हो। र पछिल्लो समय हामी आउँदा चाहिँ यही खत्री पौवाबाट चाहिँ तल टायल घरसम्म चाहिँ फाइनल कालोपत्रे सम्पन्न भएको थियो र टायल घरबाट अलिकति अगाडिसम्म चाहिँ फाइनल कालोपत्रे गर्न बाँकी रहेको थियो र उता खानी खोलाबाट फेरि नौबिसेसम्म फाइनल कालोपत्रे पनि भइसकेको थियो। र सिग्रे खोलाको दृश्य हामी यहाँ हेर्न सक्छौँ। सिग्रे खोलाबाट अब हामी तल बढ्दाको दृश्य यस्तो छ। र हामी हेर्न सक्छौँ यो बायाँ साइडको ग्यापिङ र यो फाइनल कालोपत्रे हामी यहाँ देख्न सक्छौँ। र यता concrete crash guard, metal crash guard दायाँ साइडमा देख्न सक्छौँ हामी। र धुनीबेसी 9 20 किलोबाट अब हामी अगाडि बढ्दैछौँ टायल घरतर्फ। र टायल घरको अलि अगाडिसम्म चाहिँ फाइनल कालोपत्रे भएको थियो र त्यहाँबाट चाहिँ फेरि खानी खोलासम्म चाहिँ फाइनल कालोपत्रे गर्न बाँकी रहेको थियो र काम चाहिँ अहिले ठप्प भएको रहेछ। यहाँबाट हामी पुष्टि गर्न सक्छौँ र यही ठाउँसम्म चाहिँ हो फाइनल कालोपत्रे भएको। र पछिल्लो समय र अहिलेको समयमा खासै हेरफेर भएको रहेनछ, काम चाहिँ अघि बढेको रहेनछ भन्न चाहन्छौँ हामी। र टायल घरबाट अब हामी तल नौबिसेतर्फ जाँदाको दृश्य यस्तो छ।
र टायल घरबाट अहिले हामी आएका छौँ यो आँधी खोलाको यो ट्रक स्टपमा र दृश्य यस्तो छ आँधी खोला धादिङको। र योपालिको मौसम पनि हजुरहरूलाई भनिहालौँ, नेपालमा चाहिँ अहिले चाहिँ अलि अरू अरू वर्षभन्दा चाहिँ अलिक फरक हामीले देख्न सकेका छौँ यो चैत वैशाखमा पनि। र पहिला पहिला हजुरहरूलाई याद छ भने चैत वैशाख भनेको चाहिँ एकदमै सुक्खा, डाँडाकाँडामा चाहिँ आग लागि हुने, सबैतिर धुवै धुवाँ हुने, वातावरण चाहिँ एकदम प्रदूषित हुने त्यस्तो महिना भनेर चाहिँ हामीले बुझिन्थ्यो भने अहिलेको यो सालको समयमा भने चैत वैशाखमा चाहिँ लगभग लगभग दिनहुँ जस्तै पानी परेको छ भन्दा पनि फरक नपर्ला। र एक दुई दिन बिराई, एक दुई दिन बिराई मुसलधारे नै पानी पर्ने गरेको छ कहिलेकाहीँ त। र सोही भएर पनि यो वर्षमा चाहिँ यो आगलागीबाट चाहिँ हुने यो डाँडाकाँडामा क्षतिहरू चाहिँ धेरै कम भएको छ र यसले चाहिँ थोरै मात्रामा भए पनि वन जङ्गललाई चाहिँ बचाइराखेको छ। र अब यस्तै चैत वैशाखबाटै यसरी पानी पर्न सुरु गर्यो र मनसुनमा पनि राम्रै हिसाबले पानी पर्यो, बाढी आउने हिसाबले चाहिँ होइन कि अब समय समयमा चाहिँ पानी परिराख्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ। तैपनि अब मौसम वातावरणलाई चाहिँ हामीले कन्ट्रोल गर्न गाह्रै हुन्छ र अहिलेको समयमा चाहिँ त्यति चाहिँ पोजिटिभ कुरा भएको छ, होइन भने चाहिँ धेरै नै वातावरण प्रदूषित हुन्थ्यो र सो चाहिँ अहिले यो वर्ष चाहिँ भएको छैन। र यता पनि देख्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ क्र्यास कार्डहरू, ट्राफिक सूचनाहरू, बाहुन डाँडा जाने बाटो भनेर यहाँ लेखिएको छ। बाहुन डाँडा क्षेत्रमा आएका छौँ हामी अहिले, बाहुन डाँडा धादिङ। र बाहुन डाँडाबाट रेशम खेती गेट, रेशम खेती गेटबाट चाहिँ खानी खोला, खानी खोलाबाट चाहिँ सिम बजार र सिम बजारपछि हामी नौबिसेमा चाहिँ पुग्नेछौँ। र यो हो रेशम खेती गेट धादिङ। र रेशम खेती गेट धादिङबाट अगाडि खानी खोलातर्फ बढ्दाको दृश्य यस्तो छ। यो चाहिँ दोस्रो कालोपत्रे लेयर हो, फाइनल कालोपत्रे यहाँ हुन बाँकी नै छ। र हजुरलाई फेरि पनि सरस्वती भनिदिइहालौँ। र अहिले हामी खानी खोला धादिङमा चाहिँ आएका छौँ र हेर्न सक्छौँ खानी खोला धादिङबाट चाहिँ यो फाइनल कालोपत्रे सुरु भएको छ र यो नौबिसे बजारसम्मै, नौबिसे पुलसम्मै भएको छ। र फेरि सरस्वती भन्नुपर्दा चाहिँ नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत फाइनल कालोपत्रे गर्न बाँकी रहेको स्थान चाहिँ नागढुङ्गा चेकपोस्टबाट चाहिँ खत्री पौवासम्म, खत्री पौवादेखि फाइनल कालोपत्रे चाहिँ टायल घरसम्म भइसकेको छ। फेरि टायल घरबाट खानी खोलासम्म चाहिँ फाइनल कालोपत्रे हुन बाँकी छ। त्यसपछि यो खानी खोलाको दृश्य हेर्दैछौँ हामी। खानी खोलाबाट नौबिसेसम्म फाइनल कालोपत्रे भइसकेको छ र हामी देख्न सक्छौँ यहाँ बिचमा चाहिँ मिडियन पनि राखिएको छ, कङ्क्रिट रोड डिभाइडर। र अब यहाँ रङरोगन भएपछि, लेन मार्किङ भएपछि यो बजार क्षेत्र जुन चाहिँ यो 4 लेनको सडक हो निकै राम्रो हुनेछ। र नागढुङ्गा मोगलिङ नै सडक विस्तार हुन थालेको हो र सो अन्तर्गत बजार क्षेत्रमा चाहिँ 4 लेन, अरू क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको सडक र नौबिसेदेखि नागढुङ्गामा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनेर चाहिँ आयोजना चाहिँ अघि बढाइएको हो। र सो भन्दै अब हामी खानी खोलाबाट चाहिँ सिम बजारतर्फ चाहिँ लाग्दैछौँ र यो घुमाउरो अगाडि कटेपछि हामी सिम बजारमा चाहिँ प्रवेश गर्नेछौँ। र खानी खोलाको जस्तै दृश्य यहाँ सिम बजारमा पनि देख्न सक्छौँ हामी। बिचमा चाहिँ कङ्क्रिट डिभाइडर, त्यसपछि 4 लेनको सडक, बजार क्षेत्र हो यो। र यस्तो देखिएको छ सिम बजारको दृश्य। र सिम बजारबाट चाहिँ अब हामी नौबिसेतर्फ लाग्दाको दृश्य भने यस्तो छ। र नौबिसे खोलाको पुलमा के भइरहेको छ त्यो पनि हेरौँ। र सो भन्दै र भविष्यमा पनि अब यो नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना सम्पन्न नहुन्जेलसम्म हामी समयानुकूल अपडेट देश नेपाल च्यानलमा प्रस्तुत गरि नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे धादिङबाट र पुलको दृश्य हामी देख्न सक्छौँ। यहाँ पनि पुलको काम हुन बाँकी नै छ। पुल त सम्पन्न भइसक्यो तर पुलको माथि पिच हुन भने बाँकी नै रहेको छ भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल नौबिसे धादिङबाट।